अनि छोराछोरी दुईटा छन्। अब एक्लैले अब सिलाइ बुनाइ गर्छु म। अनि एक्लैले अब छोराछोरी पढाउने लेखाउने गरेर यत्रो वर्ष भइसक्यो, कतैबाट कन्ट्याक्टमा नआएपछि अनि यहाँ आएको सर म।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2071 सालमा मलेसिया जानुभएको श्रीमान करिब 2 वर्ष लगभग आफूसँग सम्पर्कमा हुनुहुन्थ्यो 73 सालसम्म। त्यसपछि सम्पर्कविहीन भइदिँदा आज परिवार आफ्ना आफन्तहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। 7 वर्ष भयो अत्तो पत्तो छैन। अहिले आफ्नो श्रीमान खोज्न उहाँ आदरणीय दिदी हाम्रो अफिस भरतपुर 24 कोटी आउनु भएको छ। म उहाँलाई चिन्नुहुने जान्नुहुने सबैसम्म यो खबर पुर्याइदिन तस्बिर राखेका छौँ, चिन्नुहुनेले खबर गर्न आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कमला तिमल्सिना, म काठमाडौँ जडीबुटीदेखि।
कहाँदेखि आइपुग्नुभयो? काठमाडौँ जडीबुटीदेखि।
हजुर,
कति भयो श्रीमान त्यही 73 साल कुन महिनादेखि?
मङ्सिर 9 गते बिहान 9:22 फोन गर्नुभएको थियो।
कति वर्षको हुनुहुन्थ्यो?
उहाँ
अहिले 40
अहिले 40 हुनुभयो, 40 सालको हो कि मलाई चाहिँ त्यतिखेर कति वर्ष हुनुहुन्थ्यो भनेर याद छैन।
थाहा भएन।
हजुर,
बिहा भएको कति वर्ष भएको थियो?
बिहा भएको त्यतिखेर हराउँदाखेरि खै 6 वर्ष भएको थियो होला।
6 वर्ष भएको थियो होला।
हजुर,
अनि केही कन्ट्याक्ट छैन बिचमा?
छैन,
त्यस्तो फोनमा तपाईँहरूसँग केही डिस्कस त्यस्तो केही थियो?
केही पनि थिएन, नराम्रो खबर भन्ने केही पनि पाएको थिएन, एकदम राम्रो थियो। अनि अब त्यो दिन हराउने दिन बिहान पनि फोन गर्नुभएको हो क्या, जुन दिन कन्ट्याक्ट विहीन हुनुभयो नि त्यो दिनदेखिबाट त्यो बिहान पनि फोन गर्नुभएको हो।
मलेसिया कुन ठाउँ?
मलेसिया मेलावती सेक्युरिटी कम्पनी हो।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
जुन ठाउँमा हुनुहुन्छ जस्तो अवस्थामा भए नि सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
उहाँको नाम?
रमेश प्रसाद तिमल्सिना।
उहाँको बुवाको नाम थाहा छ?
कृष्ण हरि तिमल्सिना।
आमा?
आमा विष्णुमाया तिमल्सिना।
केही छ मनमा अझै भन्न मन लागेको? आफ्नो श्रीमान सम्पर्कविहीन हुनुभएको छ उहाँलाई।
अब यत्रो वर्ष भइसक्यो, दुईटा छोराछोरी छन्, एक्लैले सङ्घर्ष गर्न गाह्रो छ। मैले यहाँबाट उहाँ खोज्न नि पठाएको, धेरै खर्च गरिसकेँ, ज्योतिषीलाई हेराउँदा ओर्दा मान्छे जीवित हुनुहुन्छ, यस्तो अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँले यस्तो गर्नुभयो भने उहाँलाई हामीले निकाल्न सक्छौँ भन्छन्। पैसा जताबाट नि पैसा खाने बाटो मैले केही गर्दा पत्ता लगाउन सकिनँ। अनि त्यही भएर अन्तिम विकल्प चाहिँ हजुरसँग अब 27 वर्षमा नि मान्छे कन्ट्याक्टमा आएको देखा भएर नि यहाँ आएको छ। मैले केही गर्दा नि पत्ता लगाउन सकिनँ, दुईटा छोराछोरी छन्, अब एक्लैले गर्नुपर्छ नि त सङ्घर्ष, पढाउन लेखाउनदेखि लिएर साह्रै गाह्रो, घरबाट हेल्प कसैको पनि छैन। अनि म मेरो घर चाहिँ अब सन्तपुर हो, रौतड, बस्ने चाहिँ अहिले काठमाडौँ बस्छु जडीबुटी।
ए
अनि छोराछोरी दुईटा छन्, अब एक्लैले अब सिलाइ बुनाइ गर्छु म। अनि एक्लैले अब छोराछोरी पढाउने लेखाउने गरेर यत्रो वर्ष भइसक्यो, कतैबाट कन्ट्याक्टमा नआएपछि अनि यहाँ आएको सर म।
हजुरको थाहै ठेगाना कहाँ हो?
थाहै ठेगाना मेरो अब पहिला नागरिकता बनाउँदा अब पहिला जन्मस्थल काभ्रे हो।
श्रीमानको जन्मस्थान कहाँ हो?
काभ्रे हो।
काभ्रे।
हजुर, डाँडापारी तालढुङ्गा गाविस वार्ड नम्बर 2 थियो, अहिले चाहिँ खानीखोला गाउँपालिका 5 छ। अनि बसै सरेर रौतहट जिल्ला सन्तपुरमा बस्थ्यौँ हामी। त्यहाँबाट अहिले चाहिँ श्रीमान बेपत्ता भएपछि अब घरमा बसेर खेतीपाती गर्नु नि, खेतीपाती आफ्नो नभएको भएर केही गरेर खानुपर्छ, छोराछोरी पाल्नुपर्छ भनेर म काठमाडौँ बसेको छु। अनि अहिले उता बसेको चाहिँ 3-4 वर्ष भयो।
के नाम रे श्रीमानको?
रमेश प्रसाद तिमल्सिना।
रमेश प्रसाद तिमल्सिना उमेरले 40 वर्षको हुनुभयो। सम्पर्कविहीन भएको यतिका वर्ष भयो। मलेसियाबाट सम्पर्कविहीन हुनुभएको उहाँको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। मलेसियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँको खोजीका लागि प्रयत्न गर्न आग्रह गर्छु। आज आफ्नो मान्छे हराउँदाको पीडा, दुई दुईजना ससाना बालबच्चा हुर्काउने कुरा सामान्य कुरा छैन। एउटा नारीका लागि सङ्घर्ष, दुःख, मेहनत गरेर एउटा परिवारलाई अनुशासित बनाउन सङ्घर्षरत यस्ता महान नारीहरूप्रति हाम्रो सम्मान छ। म उहाँलाई सम्पर्कमा आउन आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 हाम्रो नम्बर हो। फोन गर्न पनि आग्रह गर्छु। देख्नुहुनेले व्हाट्सएप म्यासेन्जरका माध्यमबाट पनि भनिदिन आग्रह गर्छु।
अनि एकपल्ट यो लकडाउनको समयमा यो फोटो न्युजमा आएको थियो कि सर।
को हो
उहाँ? मेरो श्रीमान जस्तै लाग्छ कि मलाई। न्युजमा आएको 2000 अस्तिको लकडाउनको समयमा।
अनि उहाँ चाहिँ मेरो श्रीमान हो।
हजुरको उहाँ श्रीमान।
हजुर। अनि यो फोटो र यतापट्टि यो न्युजमा आएको फोटो उस्तै जस्तो लाग्यो कि मलाई, लकडाउनको समयमा देखाएको थिएँ होइन। अनि त्यो दोहोऱ्याएर मैले त्यहाँ यो न्युज हाल्ने मान्छेलाई पनि सम्पर्क गरेँ। अनि त्यहाँबाट उहाँ त त्यो इमिग्रेसन पुलिसले काजाङ भन्ने जेलमा समातेर इन्भेस्टिगेसनको लागि मात्रै ल्याएको थियो। उहाँ अहिले हामीले छोडिदिइसक्यौँ, जेलमा हुनुहुन्न।
ठिक छ, म बाँकी बुझ्छु है त।
हस् सर।
म बाँकी बुझ्छु, प्रयास गर्छु, देख्नुहुनेले खबर गरिदिन, सम्पर्कमा आइदिन आग्रह गर्छु है त दिदी है। हस्, thank you, हस्, thank you.